नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी।
र म पुष्पाश्री कार्की। सुरुमा मुख्य समाचार। संवैधानिक प्रक्रियाबाट संविधान र शासकीय प्रणाली संशोधन गर्नुपर्ने प्रधानमन्त्री कार्कीको भनाई। जेनजी आन्दोलनका दोषीलाई सख्त कारबाही गर्ने प्रतिबद्धता।
अनावश्यक खर्च कटौती गरी आर्थिक मितव्ययिताको सुरुवात। संघीय तथा प्रदेश मन्त्रीहरूको सचिवालय सल्लाहकार लगायतका पद खारेज। शासन प्रणालीमा जनविश्वास बढ्ने संकेत।
मतदाता नामावली संकलन र अद्यावधिक गर्ने समय कार्तिक मसान्तसम्म। फागुन 20 सम्म 18 वर्ष पुगेकाले भोट हाल्न पाउने 10 लाख थपिने निर्वाचन आयोगको आकलन।
पार्टीहरूमा पनि नेतृत्व परिवर्तन। जेनजी आन्दोलनको स्पष्ट सन्देश शीर्षहरूले पचाउन सकेनन्। सधैँ सत्ता र शक्तिमा रहेका शीर्ष नेताहरू अझै पनि सत्तामा फर्किने दाउमा।
जेनजी आन्दोलनमा आगलागी तथा तोडफोडबाट क्षतिग्रस्त संरचना बनाउन सरकारले गर्यो पुनर्निर्माण कोष स्थापना, सहयोग गर्न सरकारको आह्वान।
स्वायत्तताको माग गर्दै भएको प्रदर्शन हिंसात्मक बनेपछि भारतको लद्दाख क्षेत्रका दुई मुख्य जिल्लामा सुरक्षा प्रतिबन्ध। राजधानी लेह र कारगिलमा 5 जना भन्दा बढी भेला हुन रोक।
र नेपालको सबैभन्दा पुरानो काठमाडौँ म्याराथनको 17औं संस्करण कार्तिक 1 देखि हुने, करिब 5000 धावकले 13वटा फरक फरक विधामा प्रतिस्पर्धा गर्ने।
माउन्टेन समाचार अब विस्तारमा। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले संवैधानिक प्रक्रियाबाट संविधान र शासकीय प्रणाली संशोधन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायतका जेनजी पुस्ताले आन्दोलनका क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएको बताउनुभयो। युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाट संविधान संशोधन गर्नका लागि आग्रह गर्नुभयो। नेपाल सरकारले उद्योग, व्यापार तथा व्यावसायिक प्रतिष्ठानमा भएको आगजनी तथा तोडफोडबाट प्रभावित उद्योगी व्यवसायीहरूको मनोबल उच्च राख्न आन्दोलनबाट प्रभावित उद्योग, व्यापार, व्यावसायिक प्रतिष्ठानलाई राहत, कर सहुलियत सुविधाहरू प्रदान गरी आर्थिक क्रियाकलाप सहज रूपमा सञ्चालन गर्न एकीकृत व्यावसायिक पुनरुत्थान योजना कार्यान्वयनमा ल्याएको बताउनुभयो।
श्रद्धाञ्जली अर्पण गर्दै घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै सार्वजनिक संरचनाहरू, व्यावसायिक प्रतिष्ठान र निजी घर सम्पत्तिमा भएको अकल्पनीय र अपूरणीय क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु। प्रदर्शनका क्रममा जीवन गुमाउने व्यक्तिहरूलाई शहीद घोषणा गरी निजका शोक सन्तप्त परिवारलाई आर्थिक राहतको व्यवस्था गरिएको छ।
प्रधानमन्त्री कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्दै गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा दोषी सम्बन्ध पक्षलाई सख्त कारबाही गर्ने बताउनु भएको छ। यसैबीच उहाँले रोजगारीको सिलसिलामा देश बाहिर रहेका नेपालीलाई विदेशबाट समेत मतदान गर्न सक्ने सम्भावनाको बारेमा सरकारले निर्वाचन आयोगसँग छलफल गरिरहेको पनि जानकारी दिनुभयो। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको मर्यादित रोजगारी तथा तिनका हकहितको संरक्षण एवं गैर नेपाली नागरिकले उठाएका संविधान सम्मत मागप्रति वर्तमान सरकार सकारात्मक रहेको उहाँको भनाइ छ।
वर्तमान अन्तरिम सरकारले राष्ट्रको ढुकुटीमा अनावश्यक व्ययभार भइरहेको खर्चलाई कटौती गरेर आर्थिक मितव्ययिताको सुरुवात गरेको छ। सत्तामा पुगेपछि जनप्रतिनिधिहरूले कार्यकर्ता व्यवस्थापनका लागि राष्ट्रलाई आर्थिक क्षति हुने गरी सृजना गरिएका सबै पद खारेज गरेको छ भने संघीय मन्त्री, प्रदेश प्रमुख तथा मन्त्रीहरूले राख्ने गरेका सचिवालय, सल्लाहकार, प्रेस संयोजक लगायत सबै किसिमका सुविधा खारेज गर्ने अन्तरिम सरकारको काम स्वागतयोग्य मान्न सकिन्छ। एक रिपोर्ट।
वर्तमान अन्तरिम सरकारले देखाएको खर्च कटौतीको पहलले नेपालको आर्थिक अनुशासन र मितव्ययिताको दिशामा एक नयाँ अध्यायको सुरुवात गरेको छ। विगतमा सत्तामा पुगेपछि अनेकौं सल्लाहकार, सचिवालय र सुविधा थुपार्ने परिपाटीले राष्ट्रिय ढुकुटीमाथि अतिरिक्त भार पारिरहेको थियो।
त्यस्तो विकृति विरुद्ध सरकारले लिएको निर्णय सराहनीय मात्र होइन, दीर्घकालीन रूपमा आर्थिक सुदृढीकरणका लागि अति आवश्यक रहेको प्रमाणित भएको छ। प्रधानमन्त्रीको सचिवालय र जम्मो सल्लाहकार टिम खारेज गर्नु, उप प्रधानमन्त्री र मन्त्रीहरूको प्रेस सल्लाहकारहरू हटाउनु र प्रदेश सरकारहरू समेतको सचिवालय तथा अन्य अनावश्यक संरचना खारेज गर्नु ठूला निर्णय हुन्। यी निर्णयहरूले प्रत्यक्ष रूपमा अर्बौं रुपियाँको वार्षिक बचत गर्न सक्ने देखिन्छ। आजको दिनमा राष्ट्रले भोगिरहेको आर्थिक सङ्कट, राजस्व सङ्कलनमा आएको गिरावट, चुलिँदो ऋणभार र वैदेशिक सहायतामा निर्भरता थप गम्भीर बन्दै गएको छ। यस्तो अवस्थामा सत्तामा रहेका व्यक्तिहरूले स्वयं आफैबाट सुरु गरिएको आर्थिक मितव्ययिता अनुकरणीय छ। सरकारले केवल भाषण र नारामा सीमित नरही कार्यान्वयनमै देखाएको यो सङ्कल्पले शासन प्रणालीप्रति जनताको विश्वास समेत बढाएको छ। तथापि खर्च कटौतीको यो अभियान अझै अधुरो छ। केवल वर्तमान पदाधिकारीको मात्र होइन, पूर्व पदाधिकारीहरू, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री तथा उच्च तहका पूर्व प्रशासकहरूले पाउँदै आएका अनावश्यक सुविधाहरू पनि खारेज वा पुनरावलोकन गर्नु जरुरी छ। यस्ता सुविधाहरू प्राय उनीहरूको योगदान वा पदीय हैसियतभन्दा बढी तामझामका लागि खर्च भइरहेको प्रष्ट देखिन्छ। विशेष गरी आवश्यकता नै नहुने अवस्थामा दिएका सवारी सुविधा, कर्मचारी, सरकारी आवास, इन्धन लगायतका सेवाहरू तत्काल खारेज गर्नु उपयुक्त हुन्छ। राष्ट्र सेवकका रूपमा निवृत्त भएपछि पनि निजी स्वार्थमा राष्ट्रको ढुकुटी रित्याउने प्रवृत्तिको अन्त्य हुनु आवश्यक छ। यसका साथै बजेट पारदर्शिता, अनुगमन प्रणालीको सुदृढीकरण र सार्वजनिक खर्चको प्रभावकारिता मूल्याङ्कन अनिवार्य गर्नुपर्छ। नेपालमा हरेक वर्ष अर्बौंको बजेट खर्च हुन्छ, तर त्यसको प्रतिफल जनताको जीवनस्तरमा ठोस रूपमा देखिँदैन। यसको मूल कारण भनेकै अनावश्यक खर्च, कार्यक्षमता अभाव र अनुत्पादक क्षेत्रमा लगानी हो। त्यसैले सरकारको खर्च कटौती पहलसँगै आर्थिक योजनाहरूको पुनर्संरचना, प्राथमिकता निर्धारण र परिणाममुखी कार्यान्वयनमा समेत उत्तिकै ध्यान दिनुपर्छ। यद्यपि खर्च कटौतीका यस्ता कदमहरूलाई टिकाउ बनाउन राजनीतिक इच्छाशक्ति, प्रशासनिक प्रतिबद्धता र जनताको निगरानी एकसाथ अघि बढ्न जरुरी छ। केही व्यक्तिको सुविधा कटौतीले चर्को आलोचना वा प्रतिरोध आउन सक्छ, तर देशको दीर्घकालीन हितका लागि यस्तो साहसी निर्णय आवश्यक छ। सच्चा राष्ट्रभक्त नागरिक र जनप्रतिनिधिले व्यक्तिगत स्वार्थ नभई त्याग गरेर राष्ट्रप्रेमको उदाहरण प्रस्तुत गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
जेनजी आन्दोलनले दुई दिनमै मुलुकको दिशा परिवर्तन भएको छ। विश्वलाई नै चकित पार्दै नेपालको राजनीति अहिले नयाँ मोडमा पुगेको छ। आन्दोलनको बलमा बनेको अन्तरिम सरकार जनभावना अनुसार सकारात्मक काम गर्दै अघि बढेको छ। यसै क्रममा मन्त्री र प्रदेश प्रमुखहरूले सचिवालय तथा सल्लाहकार राख्न नपाउने निर्णयले राष्ट्रको आर्थिक भार कम गर्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
सरकार अहिले अन्तरिम अवस्थामै भए पनि जनताको भावना र राष्ट्रहितलाई प्राथमिकता दिँदै अघि बढिरहेको संकेत पाइएको छ। अन्तरिम सरकार बनेको 2 साता पनि नपुग्दै सकारात्मक सन्देश प्रवाह हुन थालेको छ। अन्तरिम सरकारले राष्ट्रको ढुकुटी बलियो हुने गरी र जनताको भावना अनुसार काम सुरु गरेको छ। केही समय अगाडि जेनजी आन्दोलनमा भएका भौतिक तथा मानवीय क्षतिको छानबिन गर्न आयोग गठन गरेको छ। त्यस्तै लोकतान्त्रिक प्रक्रियालाई अझ सुदृढ बनाउन मतदाता नामावली ऐन 2073 लाई संशोधन गर्ने अध्यादेश जारी गरी नयाँ मतदाता नामावली संकलनको बाटो खुलेको छ। आर्थिक विकृति विरुद्ध सरकारले राष्ट्रको ढुकुटी बलियो बनाउन खर्च कटौतीको कदम चालेको छ। जसअनुसार प्रधानमन्त्री, संघीय मन्त्री, प्रदेश प्रमुख लगायत अन्य मन्त्रीहरूले सचिवालय तथा सल्लाहकार राख्न नपाउने व्यवस्था गरिएको छ। अनावश्यक खर्च घटाएर सरकारले पारदर्शिता, मितव्ययिता र सुशासनतर्फको सकारात्मक संकेत दिएको छ। अब अनावश्यक खर्च बन्द र जनताले तिरेका करको सदुपयोग हुने संकेत देखिएको छ। मुलुकलाई विकासतर्फ लगाएर राष्ट्रको ढुकुटी बलियो बनाउँदै अन्तरिम सरकारले जनतामुखी निर्णय गरेको छ।
त्यस अर्थमा यिनीहरूको कामप्रति डाउट छैन, उनीहरूले काम त्यो गर्नु आवश्यक पनि थियो, किनभने हाम्रो विद्रोह नै यो देश चलेको नै सरकार जनताको उत्तरदायी होस् भनेर थियो। त्यही भएर त्यसप्रति समस्या थिएन। र अहिले जुन काम भइरहेका छन् ती काम वास्तवमा उनीहरूको व्यक्तिगत लाइफस्टाइलदेखि लिएर खर्च कटौतीदेखि लिएर आगामी दिनमा गर्ने हरेक अथवा चाहे समय थोरै होस्, जुन किसिमले अघि बढेको छ त्यसमा डाउट गर्नुपर्ने कुनै आधार छैन। काम चाहिँ जनपक्षीय कामहरू छन् भन्न मिल्छ।
होइन, यो कुराले त एकदमै राम्रो कुरालाई स्वागतयोग्य छ यो कुरा। किनभने अब पहिला पहिला चाहिँ कस्तो सिस्टम हुन्थ्यो भने अब जस्तै दल कुनै नेता अथवा कुनै सांसदले चाहिँ आफ्नो सचिवालयहरू राखिन्थ्यो, त्यसमा चाहिँ कस्तो थियो भने अनावश्यक खर्चहरू थियो देशमा, त्यो सबै त आखिरमा पर्ने त देशलाई नै आर्थिक भार पर्ने हो। त्यो कुरा कटौतीले चाहिँ अब खर्च कटौती भनेको देशको बजेट जोगिनु हो। देशको बजेट जोगिनु भनेको भोलि त्यो बजेटले चाहिँ कुनै विकास निर्माणको काममा अथवा कुनै राम्रो कुरामा युटिलाइज हुन्छ। यो कुरालाई चाहिँ राम्रोलाई त स्वागतयोग्य नै छ।
सरकारी खर्च बिना अनावश्यक खर्च छ नि, नेपालको नेताहरूको आसेपासे धेरै खाएको छ नि यो अनावश्यक खर्चहरू नियुक्ति गरेर, यो सब राजनीतिक नियुक्ति सब खारिज गर्नुपर्छ। यो हाम्रो जनताको कर चाहिँ सदुपयोग गर्नको लागि होइन, जनताले तिरेको कर चाहिँ राम्रोसँग सदुपयोग गर्नु पर्यो, विकासमा लाग्नु पर्यो, जनताले चाहिँ सुविधा पाउनु पर्यो। यो धेरै राम्रो काम गर्नुभयो, धेरै राम्रो काम गर्यो यसलाई। यो खर्च कटौती बिना फोकट खर्च हो नि त, यो अनावश्यक खर्च हो होइन। यो सरकारले राम्रो काम गर्दैछ र यो सरकार 5 वर्ष जानुपर्छ।
अन्तरिम सरकारले गर्नुपर्ने धेरै कामहरूका साथसाथै चुनौतीहरू पनि प्रशस्तै छन्, तर अहिले सुरु गरेका यी पहलहरूले सरकार जनताको भावना अनुसार अघि बढिरहेको छ भन्ने सन्देश दिइरहेको छ। यसबाट मुलुकलाई नयाँ राजनीतिक संस्कार र विश्वासको बाटोतर्फ डोर्याउने साथै सुशासन र मितव्ययिताको नयाँ अभ्यास संस्थागत हुने अपेक्षा गरिएको छ। खर्च कटौतीले जनताको कर सही ठाउँमा पुग्ने भएपछि स्वास्थ्य, शिक्षा र पूर्वाधार जस्ता महत्त्वपूर्ण क्षेत्रको विकासमा थप फाइदा लिन सक्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।
निर्वाचन आयोगले आगामी कार्तिक मसान्तसम्म मतदाता नामावली संकलन र अद्यावधिक गर्ने समय तोकेको छ। बिहिबार बसेको आयोगको बैठकले आगामी कार्तिक मसान्तसम्म मतदाता नामावली संकलन गर्ने निर्णय गरेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगको निर्णय अनुसार फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मतदान गर्नका लागि योग्य व्यक्तिहरूले आगामी कार्तिक मसान्तसम्म मतदाता नामावलीमा आफ्नो नाम दर्ता गर्न सक्ने भएका हुन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको मिति घोषणा भएसँगै मतदाता नामावलीमा नाम संकलन गर्न नपाइने कानूनी व्यवस्था भए पनि सरकारले अध्यादेश जारी गरेर बाटो खोलेको बताउनुभयो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मतदान गर्न योग्य भएका तर मतदाता नामावलीमा नाम नभएर मतदान गर्नबाट वञ्चित नागरिकलाई यसले मतदानको अवसर दिएको बताउनुभयो। स्थलगत रहेको मतदाता नामावलीको नाम संकलन गर्ने प्रक्रिया बिहिबारबाट सुरु भएको छ।
मतदाताहरू आगामी 2082 साल फाल्गुन 20 गते 18 वर्ष पुग्नुहुन्छ भने फाल्गुन 21 गते बिहान 7 बजेबाट प्रारम्भ हुने मतदान प्रक्रियामा उहाँहरू सहभागी हुन पाउनुहुन्छ। सो बमोजिम सबै सहजीकरण गरेर हामीले निर्णय गरिसकेका छौँ।
2082 साल कार्तिक 16 गतेसम्म मतदान गर्न पाउने मतदाताको संख्या पुरुष 92,51,541 र महिला 98,16,500 र दुई अन्य 187 जना गरी 1,81,68,230 जना छन्। मतदाता नामावलीमा नाम संकलन पुनः सुरु भएसँगै यसबाट 10 लाखसम्म बढ्न सक्ने अनुमान गरिएको छ।
नाम सङ्कलन गर्ने कार्य खोल्यौँ नि, यसबाट 5-7 लाख 10 लाखसम्म बढ्न सक्छ कि भन्ने आएको पूर्व अनुमान छ र त्यो नहुन पनि सक्छ। अब यो पूर्व अनुमान यकिन हुन सक्ने भएन।
योग्य नेपालीले अब कार्तिक मसान्तसम्म आफ्नो नाम मतदाता नामावलीमा नाम संकलन गर्न सक्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजीको सफल आन्दोलनले दिएको स्पष्ट सन्देशहरूमध्ये पार्टीहरूमा पनि नेतृत्व परिवर्तन हो। सन्देशलाई आत्मसात गरेर नेसपा नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले पदत्याग गर्नुभएको छ। तर प्रमुख तीन दलका शीर्ष नेताहरू शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड आन्दोलनको स्पष्ट सन्देश अनि समयको मागप्रति अझै गम्भीर भएका पाइएका छैनन्। एक रिपोर्ट।
समयको माग सुन्न र बुझ्न र आत्मसात गर्न सक्नु कुशल र बुद्धिमान नेताको पहिलो आवश्यकता हो। नेपालका नेताहरू बाचुन्जेल पदमै बसिरहन चाहने लोभले लगभग सबै पार्टी बदनाम भइसकेका छन्। तर जेनजी आन्दोलनबाट सत्ता गुमाइसक्दा पनि प्रमुख तीन दलका शीर्ष नेताहरूले सम्मानजनक बहिर्गमनको संकेत समेत दिएका छैनन्। जेनजी आन्दोलनमा शीर्ष नेताहरूप्रति लामो समयदेखिको बढ्दो आम नागरिकको आक्रोश विस्फोट भएको हो। जेनजी आन्दोलन देशभित्र बढेको आम नागरिकको निराशा र राजनीतिक दलका नेताहरूको कुशासनको उपज हो। जेनजी आन्दोलनको बलमा सत्ताच्युत भएका तत्कालीन प्रधानमन्त्री एमाले अध्यक्ष केपी ओलीले नै जेनजी आन्दोलनमा कसले गोली चलाए भन्दै प्रश्न गरिरहेका छन्। ओलीसँगै माओवादी अध्यक्ष प्रचण्ड निरन्तर विदेशी शक्तिको चलखेल भएको दोहोर्याउनै व्यस्त छन्। तर उनीहरूले सत्तामा बसेर आफूले हरेक दिन गरेको कुकर्मको फिट्टिकै महसुस गरेका छैनन्। यसले दलको मुख्य नेतृत्वप्रति थप आक्रोश बढाएको छ। मुलुकको राजनीतिक नेतृत्व नै भ्रष्टाचार र कुशासनमा लिप्त रहँदा बाह्य शक्तिले खेल्न सक्ने यो अवस्था पनि उनीहरूले नै निम्त्याएका हुन्। आन्दोलन नेपाली युवाको चेतनाको प्रतिफल हो भनेर उनीहरूले स्वीकार नगर्नु नेतृत्वको ठूलो भूल हो। तत्कालीन ठूला दल कंग्रेस र एमालेको शक्तिशाली सरकार ढलिसक्दा पनि शीर्ष नेतृत्व अझै पार्टी र सत्ताको आश गरेर बस्नु भनेको थप समस्या निम्त्याउनु नै हो। दलका दोस्रो र तेस्रो पुस्ताका नेताहरूले पार्टी पुनर्गठनको आवाज उठाइरहेका छन्, तर संस्थापन पक्ष बलियो हुँदा उनीहरूको आवाज सशक्त हुन सकेको छैन। सधैँ सत्ता र शक्तिका लागि संघर्ष गरिरहने शीर्ष नेताहरू मैदानबाट बाहिरिए पनि सत्तामा फर्कने तानाबाना बुनिरहेका छन्। कांग्रेस महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेता आन्दोलनपछि विशेष महाधिवेशन बोलाउनु पर्ने पक्षमा छन्। देउवा निकट नेताहरू भने सभापति अस्पतालमा उपचार गराइरहेका बेला विशेष महाधिवेशन बोलाउनै नहुने तर्क गरेर दिनरात देउवा र आर्जु राणाको चाकडीमा लागेका छन्। तर देउवाको नेतृत्व स्वीकार गर्ने पक्षमा देशभरका नेता तथा कार्यकर्ता तयार छैनन्। एमालेमा पनि दोस्रो र तेस्रो तहका नेताहरू नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको बहस चलाइरहेका छन्। सचिवद्वय योगेश कुमार भट्टराई, गोकर्ण विष्ट, केन्द्रीय सदस्य उषा तिमल्सिना लगायतका नेता अध्यक्ष ओलीले मार्ग प्रशस्त गर्नुपर्ने बताइरहेका छन्। तर महासचिव शंकर पोखरेल, उपमहासचिव विष्णु रिमाल लगायत भने ओलीको चाकडीमा तल्लीन छन्। एमाले भित्र पनि अब ओलीलाई अध्यक्ष मान्ने अवस्था छैन। यो विषय केपी शर्मा ओलीले बुझेरै पार्टी बैठक बोलाउन आनाकानी गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा सहितका केही नेताले नेतृत्व परिवर्तनको माग गरेपछि अध्यक्ष प्रचण्डले विशेष महाधिवेशन मार्फत पुनः आफैलाई स्थापित गर्ने रणनीति बुनिसकेका छन्। तर माओवादी भित्र पनि अब पुष्पकमल दाहालको नेतृत्व स्वीकार गर्ने अवस्था छैन। पुष्पकमल दाहालले जति नै आफू पुनः पार्टी अध्यक्षमा फर्कन चाहे पनि माओवादी भित्रको जनमत दाहालको विरुद्धमै छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि रवि लामिछानेको विकल्पमा जाने छाँट छैन। यदि रविको विकल्पमा पार्टी गएन भने रासोपा विघटनको संगारमा पुगेको रासोपाका नेता कार्यकर्ताको बुझाइ छ। माधव नेपालको नेकपा एकीकृत समाजवादीमा पनि नेतृत्व परिवर्तनको कुरै छैन। भ्रष्टाचारको आरोपमा मुद्दा खेपिरहेका नेपाल पार्टीको पद छाडे संसार सकिन्छ भन्ने जस्तो गर्दैछन्। दलका नेताहरूले समयको माग अनुसार बुद्धिमानी देखाउने कि पार्टी नै सकेर सत्ता कब्जा गरिरहने परिणामको जिम्मेवार शीर्षहरू नै हुनेछन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले मुगलिन नारायणगढ सडक खण्डको तुइन खोला ठूलो पहिरो गएको र हटाउनका लागि आवश्यक भन्दा बढी नै उपकरण परिचालन गरिएको बताउनु भएको छ। पटक पटक त्यहाँ पहिरो पन्छाएर सडक खुलाइएको भए पनि फेरि अझै ठूलो सुक्खा पहिरो खस्दा सडक सञ्चालनमा अवरोध सिर्जना भएको उहाँले बताउनुभयो। उहाँका अनुसार पहिरो खसिरहने भएकाले राति काम गर्न ठूलो जोखिम छ। पानी परेन भने राति पनि काम गरेर सडक निर्वाध खोल्ने प्रयास भइरहेको उहाँले उल्लेख गर्नुभयो। घिसिङका अनुसार पहिरोले सम्पूर्ण यातायात अवरुद्ध भने गरेको छैन। वैकल्पिक रूपमा कान्तिपथ र त्रिभुवन राजमार्ग सुधार गरेर सञ्चालनमा ल्याइएको छ भने बीपी राजमार्ग र कोदारी राजमार्ग निर्वाध चलिरहेका छन्। उहाँका अनुसार 1-1.5 महिनादेखि रोकिएका धेरै मालवाहक कन्टेनरहरू सीमा नाकाबाट पास भइसकेका छन् भने अहिले निर्वाध रूपमा सञ्चालन भइसकेका छन्।
त्रिभुवन राजमार्ग यतापट्टिको यो बाई रोडबाट पनि चाहिँ त्यहाँ पनि सुधार गरेर त्यहाँ खोलेका छौँ। र बीपी हाइवेको कुरा चाहिँ BP highway smoothly two way चलिरहेछ, त्यसमा समस्या छैन।
राति पनि चलिरहेछ, त्यसमा दिन रात चलि नै रहेछ। र कोदारी राजमार्ग पनि अस्ति खोलेको छ। अहिले जति पनि करिब 1-1.5 महिना जुन हाम्रो धेरै मालवाहक चाहिँ कन्टेनरहरू त्यहाँ बसेका थिए बोर्डरमा, त्यो सबै चाहिँ पास भइसकेको छ र अहिले चाहिँ स्मुथली चलेको अवस्था छ।
घिसिङका अनुसार पूर्व पश्चिम राजमार्गको दाउन्ने सडक खण्ड दुईतर्फी खुलेको छ भने समस्या आए पनि तत्काल खुलाउने हिसाबले अघि बढेको उहाँले बताउनुभयो।
अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र युरोपेली सङ्घ EUका राजदूतबीच शिष्टाचार भेटवार्ता भएको छ। बिहिबार सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री कार्की र राजदूत बीच शिष्टाचार भेट भएको हो। EUका राजदूतसँगै फ्रान्स, जर्मनी र फिनल्यान्डका राजदूतले पनि शिष्टाचार भेट गरेका छन्। जेनजी आन्दोलनसँगै भएको पछिल्लो राजनैतिक परिवर्तनपछि नेपालमा विभिन्न मुलुकको चासो बढेको छ। जेनजी आन्दोलनसँगै केपी शर्मा ओली नेतृत्वको सरकार पतन भएपछि अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा सुशीला कार्की नियुक्त हुनुभएको थियो। यसअघि पनि भारत, अमेरिका र चीनका राजदूतले प्रधानमन्त्री कार्कीसँग भेट गरिसक्नु भएको छ।
महेश कुमार श्रेष्ठ नेतृत्वको गैर आवासीय नेपाली संघ NRNA अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेको छ। जेनजी आन्दोलनपछि ध्वस्त भएका संरचनाको पुनर्निर्माणका सन्दर्भमा प्रधानमन्त्रीसँगै मन्त्रीहरूसँग छलफल गरेको संघका अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। पुनर्निर्माणमा संघले सरकारसँग सहकार्य गर्ने गरी छलफल गरिएको उहाँको भनाइ छ। संघले हाल प्रहरीसँग सहकार्य गरेर ट्राफिक कन्ट्रोल रुम निर्माण गरिरहेको छ। त्यसबाहेक अरू पनि परियोजना निर्माण गर्ने सन्दर्भमा संघका पूर्वाध्यक्ष शेष घलेसहित आफूहरू सरकारसँग सहकार्य गर्न तयार रहेको उहाँको भनाइ छ।
हामीले यो प्रहरीहरूसँग सल्लाह गरेर यो प्रहरीहरूको यो ट्राफिक कन्ट्रोल रुम बनाउँदैछौँ। त्यसबाहेक अरू पनि एउटा प्रोजेक्ट छुट्टै उहाँहरूले दिनुभयो भने हामीले गर्ने भनेर हाम्रा आदरणीय अध्यक्ष पूर्व अध्यक्ष शेष घलेज्यूले पनि आफ्नो कुरा राख्नुभयो, हामीले पनि राख्यौँ। गैर आवश्यक नेपाली सङ्घ र उहाँहरूको MIT group मिलेर कुनै एउटा राम्रो प्रोजेक्ट गर्ने पुनर्निर्माणको लागि भन्ने कुरामा छलफल भयो।
संघका पूर्वाध्यक्ष कुल आचार्यले गैर आवासीय नेपाली नागरिकलाई छिटो कार्यान्वयनमा ल्याउन सरकारसँग आग्रह गरेको जानकारी दिनुभयो। उहाँले पुनर्निर्माणमा विदेशमा रहेका नेपालीहरूले सहयोग गर्ने पनि बताउनुभयो। छलफलमा प्रधानमन्त्रीसँगै अर्थमन्त्री रामेश्वर खनाल, भौतिक पूर्वाधार तथा यातायात, जलस्रोत तथा ऊर्जा र सहरी विकास मन्त्री कुलमान घिसिङ, संघका पूर्वाध्यक्ष शेष घले लगायत सहभागी हुनुभएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालीहरूको सबैभन्दा ठूलो पर्व बडा दशैं भित्रिसकेको छ, तर दशैंको आसपास भदौ 23 र 24 गते नेपालमा लामो समयदेखि मौलाएको भ्रष्टाचार विरोधी आन्दोलनसँगै देश अहिले नयाँ सरकार नयाँ नेपाल बन्ने तर्खरमा अगाडि बढिरहेको छ। तर आन्दोलनको क्रममा थुप्रै भौतिक तथा मानवीय क्षति भएको छ, जसका कारण दशैंमा हुने व्यापारदेखि आवत जावतमा समेत खासै चहल पहल देखिएको छैन। दशैंले देशमा खासै रौनक ल्याउन सकेको छैन। एक रिपोर्ट। लामो समय उस्तै शैलीमा देशको शासन सत्ता चलाएका ठूला दलका नेतासँगै कर्मचारी तन्त्र भ्रष्टाचारमा लिप्त हुँदा देशको अवस्था उँभो लागेन। राजतन्त्र फाल्न 2062-63 सालमा जनताले गरेको आन्दोलनपछि मुलुकमा गणतन्त्र आयो, तर देशको कायापलट हुने जनअपेक्षालाई शासकले लात हाने। सीमित नेता र आसेपासेका लागि मात्रै गणतन्त्र आयो। देश भ्रष्टाचारको दलदलमा फस्यो। जनताले नेतृत्वलाई सच्चिन बारम्बार गरेको खबरदारी लत्याइयो। यसैको परिणामस्वरूप भदौ 23 र 24 गते देशभरि जेनजी युवाहरूको आन्दोलनले 27 घण्टाभित्र सत्ता ढाल्यो। देशले ठूलो भौतिक र मानवीय क्षति बेहोर्नु परेकै बेला नेपालीहरूको महान पर्व दशैं आइसकेको छ, तर दशैंको रौनक र उत्साह छैन।
आन्दोलनमा शहीद भएका परिवार कसरी दशैंमा रम्न सक्छन्? घाइते तथा अङ्गभङ्ग भएकाहरू अझै अस्पतालका शय्यामा छटपटाइरहेका छन्। देशभरिका व्यापारिक क्षेत्रहरू दशैंको किनमेल गर्नेको भिडले छपक्कै ढाक्ने विगतको दशैं युवाको रगतमा मुछिएको छ। दशैं मनाउन काठमाडौँ लगायत देशका अधिकांश सहरहरूबाट ठूलो संख्यामा जन्मथलो फर्कनेहरू आन्दोलनको प्रभावले अगाडि नै आफ्नो गन्तव्यमा पुगिसकेका छन्। जेनजी आन्दोलन लगत्तै धेरैजसो शैक्षिक संस्थाहरूले पठन पाठन बन्द गर्दा दशैंमा काठमाडौँ छाड्ने यात्रुमा कमी आएको भन्दै व्यवसायीहरूले बसको अग्रिम टिकट बुकिङ खुलाएनन्। काठमाडौँमा हरेक वर्षको दशैं लक्षित च्याङ्रा, भेडा, खसीको व्यापार गर्न विभिन्न जिल्लाबाट व्यापारीहरू भित्रिने गरेकोमा यस वर्ष खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले व्यापार गर्न नगर्ने स्पष्ट गर्यो। यसरी भदौ 23 र 24 गते जेनजी आन्दोलनले सफलता पाएसँगै देशले अन्तरिम सरकार प्राप्त गरेको छ, जसले गर्दा यतिबेला देश नयाँ दिशातर्फ अगाडि बढिरहेकाले धेरै क्षेत्रहरूमा अवरोध भए पनि आउँदो समयमा जनताले समृद्धि महसुस गर्न सकिने वातावरण सिर्जना होस् भन्ने आम अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि पुष्पा श्री कार्कीको रिपोर्ट।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ पुस्तालाई नेतृत्वमा अघि बढाउन नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्ष पदबाट राजीनामा दिएको स्पष्ट पार्नु भएको छ। बिहिबार राजधानीमा पत्रकार सम्मेलन गर्दै उहाँले आफूले नेतृत्व छोडेको भए पनि वैकल्पिक शक्ति निर्माण गर्दै समाज रूपान्तरणको अभियानमा सधैँ रहिरहने बताउनुभयो। उहाँले राजनैतिक दलहरूभित्र पुस्तान्तरण अपरिहार्य भएको भन्दै नयाँ राजनैतिक शक्ति र युवा पुस्ताका लागि मार्ग प्रशस्त गर्नुपर्ने बताउनुभयो। उहाँले प्रमुख तीन परम्परागत दलका शीर्ष नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीलाई भ्रष्ट भएको आरोप लगाउँदै तिनैजना नेताले मुलुकलाई असफल बनाएको टिप्पणी गर्नुभयो। निर्वाचन र शासकीय प्रणालीमा सुधार नगरे भोलि पनि आजकै भ्रष्ट राजनैतिक दलहरूले देशको नेतृत्व गर्दा मुलुक थप जटिलतातर्फ जाने उहाँको भनाइ छ।
यी पुरानै प्रणाली अन्तर्गत गरियो भने फेरि पुरानै शक्ति आउने खतरा रहन्छ। त्यसैले यो जेनजी पुस्ताले दबाब सिर्जना गरेर, मैले त संविधान सभाको बेलादेखि नै भन्दै आएको छु, आधा गिलास भरि आधा खाली भने त्यो भनेको शासकीय प्रणालीमा सुधार गरिनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद त्यहाँ नगएसम्म देशमा स्थिरता हुँदैन भन्ने हो। त्यसको दबाब सिर्जना गरेर अगाडि बढेपछि बल्ल निर्वाचन सुनिश्चित होला, नत्र यी शक्तिहरूले यही पुरानै ढङ्गले सकभर गर्दै गर्दैन, उनीहरूले नजित्ने बेलासम्म गर्दै गर्दैनन्, गरे भने त्यही पुरानो प्रणाली अन्तर्गत गर्छन्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भ्रष्टीकृत भइसकेका राजनैतिक दलहरूलाई फेरि टाउको उठाउन दिन नहुने टिप्पणी गर्नुभएको छ। अब नयाँ र वैकल्पिक शक्तिहरूले देशको नेतृत्व लिनुपर्ने उहाँको धारणा छ। जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकार युवा पुस्ताप्रति प्रतिबद्ध हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले सुरक्षा निकायले युवाहरूमाथि बल प्रयोग गरेको तथा मुलुकको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका आगजनी हुँदा समेत केही गर्न नसकेको आरोप लगाउनुभयो।
पहिलो कुरा त त्यसरी चाहिँ बल प्रयोग गरेर युवाहरूको हत्या गर्नु हुँदैन थियो, त्यो कसले गर्यो? अर्को दिन त्यत्रो दनादनी सिंहदरबार लगायतका राज्यका अङ्गहरू दल जलिरहँदाखेरि एउटा दमकलसम्म र सरकारको कर तिरेर पालेको सुरक्षा अङ्ग तमासे भएर बस्नु, त्यो के भइरहेको थियो, त्यसको उहाँले पनि समीक्षा गर्नुपर्दछ। र राजनीतिक दलहरू पुरा भ्रष्टीकृत भइसकेका राजनीतिक दलहरू अब कुनै पनि बहानामा किन्तु परन्तु नगरिकन फेरि टाउको उठाउने त्यसलाई चाहिँ दिनु हुँदैन। अब नयाँ र वैकल्पिक शक्तिहरू नै अगाडि आएर यसको देशको नेतृत्व चाहिँ लिनुपर्छ।
उहाँले जेनजी पुस्तालाई 21 फागुनमा हुने निर्वाचनमा संस्थागत भएर देशको नेतृत्व लिनुपर्नेमा जोड दिनुभयो।
वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले नेपाल नागरिक पार्टी दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। भण्डारीले 54 जना मिलेर नयाँ दल दर्ता गर्नको लागि बिहिबार आयोगमा निवेदन दिएको जानकारी दिनुभयो। उहाँका अनुसार पार्टीको दर्ता नम्बर 477 रहेको छ। दल दर्ताको प्रक्रिया पूरा हुन केही समय लाग्ने उहाँको भनाइ छ। नागरिकमा आशा र विश्वास सृजना गरी नागरिक र मुलुकका बीचमा घनिष्ठ सम्बन्ध स्थापित गर्ने उद्देश्यले पार्टी स्थापना गरेको उहाँको भनाइ छ। भण्डारीका अनुसार देशभक्ति, नागरिकतन्त्र एवं प्रगतिशीलको सिद्धान्तमा विश्वास भएका नागरिकहरू भेला भएर एक मूलधारको राजनैतिक दल स्थापना गरिएको हो।
ती सिद्धान्तनिष्ठ हुनुपर्दछ र राजनीतिले आम नागरिकमा आशा र विश्वास सिर्जना गरी नागरिक र मुलुकका बीचमा घनिष्ठ सम्बन्ध, लोयल्टी एन्ड बिलोङ्गिङनेस स्थापित गर्नुपर्दछ भन्ने भावनाले ओतप्रोत र प्रेरित भई देशभक्ति, नागरिकतन्त्र एवं प्रगतिशीलताको सिद्धान्तमा विश्वास भएका नागरिकहरू भेला भई एक मूलधारको राजनैतिक दल संस्थापित गर्ने प्रण गर्दछौँ।
राजनीति सिद्धान्तनिष्ठ हुनुपर्ने भन्दै वरिष्ठ अधिवक्ता भण्डारीले राजनीतिका नाममा भ्रष्टाचार गर्ने छुट कसैले पाउन नहुने तर्क गर्नुभयो। 21औं शताब्दीमा गरिबी सह्य हुन नसक्ने उहाँको भनाइ छ। राजनीति संविधानवादको सिमानाभित्र बाँधिनुपर्ने आफूहरूको मान्यता रहेको भण्डारीले बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले जेनजी पुस्ताको आन्दोलन देशी र विदेशी शक्तिहरूले हाइज्याक गरेको गम्भीर आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता थापाले जेनजीले संविधान र व्यवस्थाको रक्षाका लागि आन्दोलन नगरेको भए पनि देशी विदेशी शक्तिहरूले हस्तक्षेप गरेको आरोप लगाउनु भएको हो। उहाँले युवाहरूले भ्रष्टाचार र कुशासनको अन्त्यका लागि आन्दोलन गरिएको भए पनि वर्तमान व्यवस्थामा भ्रष्टाचार र कुशासनको अन्त्य गर्न असम्भव रहेको बताउनुभयो। के यही व्यवस्थामा रहेर मुलुकमा भ्रष्टाचार र कुशासन अन्त्य गर्न सकिन्छ? उहाँले प्रश्न समेत गर्नुभएको छ। उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा दिएको अभिव्यक्तिले पनि युवा आन्दोलन हाइज्याक भएको प्रमाणित भएको टिप्पणी गर्नुभयो। उहाँले अहिलेकै संवैधानिक व्यवस्था, शासकीय प्रणाली र निर्वाचन प्रणाली मार्फत अघि बढे जेनजी आन्दोलनको कुनै अर्थ नरहने जिकिर गर्नुभयो। भ्रष्टाचारको मूल जडको रूपमा रहेको संविधान र व्यवस्थालाई यथावत राखेर जनतालाई धोका दिन थालिएको उहाँको तर्क छ। उहाँले संवैधानिक अङ्गमा भइरहेको राजनीतिक नियुक्ति भ्रष्टाचारको मुख्य कारण भएको दावी गर्नुभयो।
यथास्थितिको निरन्तरताको निम्ति ज्यानको बाजी लगाएर सडकमा उत्रेका होइनन्। यो संविधानको रक्षाको निमित्त, यथास्थितिको निरन्तरताको निम्ति जेनजी युवाहरूले शहादत प्राप्त गरेका होइनन्।
उहाँले मुलुकलाई निकास दिनका लागि सबै प्रजातन्त्रवादी र राजावादीहरू एकजुट हुन आग्रह पनि गर्नुभयो।
जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएर क्षतिग्रस्त भएको कोटेश्वर प्रहरी प्रभागमा प्रहरी पुनर्स्थापित गरिएको छ। प्रभावको पुनर्निर्माण सम्पन्न भएपछि बिहिबार एक विशेष कार्यक्रमको आयोजना गरी त्यहाँ कार्यरत प्रहरीहरूलाई पुनर्स्थापना गरिएको हो। भदौ 24 गतेको आन्दोलनमा देशका सयौं प्रहरी कार्यालयहरूमा क्षति भएको थियो। हाल स्थानीय समुदायको सहयोगमा प्रहरी पुनर्स्थापना भइरहेको छ। कार्यक्रममा उपत्यकाका प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीले प्रहरीका काम गर्नमा सहयोग गर्न आग्रह गर्नुभयो। प्रहरी र नागरिकको सहकार्यमा अघि बढ्नुपर्ने उहाँको भनाइ छ। 70 वर्षको इतिहासमा नेपाल प्रहरीले विभिन्न आरोह अवरोह पार गरेर आएको उहाँको भनाइ छ। मुलुकमा भएका राजनैतिक सांस्कृतिक किसिमका अनेकन आरोह अवरोह पार गर्दै नेपाल प्रहरी शक्तिशाल जस्तो खडा भएको उहाँले उल्लेख गर्नुभयो।
जल तथा मौसमजन्य पूर्वानुमान र पूर्व सूचना दिने हाम्रो दैनिक कार्यक्रम हो। यो हामीले रेगुलर रूपमा गरिरहेको छौँ र यही कार्यक्रम अन्तर्गत चाहिँ हामी विश्व मौसम सङ्गठनको पनि सदस्य राष्ट्र भएको हिसाबले यो विपदजन्य सूचना चाहिँ सबैमा पुग्नुपर्छ। 2027सम्मको टार्गेट चाहिँ अर्ली वार्निङ फर अल भन्ने जुन छ त्यसमा सघाउ पुर्याउनुको लागि चाहिँ जल तथा मौसम विज्ञान विभाग, WMO र कार्डबिच चाहिँ एउटा सहमति भएको छ।
उपत्यका प्रहरीका प्रमुख कार्कीले उहाँले नेपाल प्रहरी नागरिकको दुःख र सुख दुवैको साथी भएको बताउनुभयो। नागरिकले कहिलेकाहीँ प्रहरीमाथि आवेगमा आक्रोश समेत व्यक्त गर्ने गरेको उहाँको भनाइ छ। कार्यक्रममा आन्दोलनको क्रममा ज्यान गुमाएका दिवंगत प्रहरीप्रति श्रद्धाञ्जली समेत व्यक्त गरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बपालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
सरकारले जेनजी आन्दोलनबाट क्षतिग्रस्त भौतिक संरचना निर्माण गर्न भौतिक पूर्वाधार पुनर्निर्माण कोष बनाएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा भौतिक संरचनामा आगजनी र तोडफोड भई खरबौंको क्षति भएपछि सरकारले स्रोतको अभावमा सहायता लिन लागेको हो। त्यस्ता भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यको लागि भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना गरिएको छ। त्यस्तै कोषमा नेपाल सरकार, प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय संस्थाहरूले सहयोग गर्न सक्नेछन्। अर्थमन्त्री रामेश्वर खनालले पुनर्निर्माणका लागि सरकारलाई स्रोतको अभाव नरहेको स्पष्ट गर्नुभयो। उहाँले स्रोत अभाव नभए पनि विदेशमा भएका नेपालीले पुनर्निर्माणमा सहभागिता जनाउन चाहेकाले कोष बनाएको बताउनुभयो।
हामी यो महाअभियानमा भ्रष्टाचार शुद्धिकरण गर्नको निमित्त जेनजी पुस्ताले गरेको मागलाई अब नेपालको राज्य प्रणालीले वास्तवमा भन्यो भने सम्माननीय राष्ट्रपतिको ठुलो भूमिका छ। उहाँले यसलाई एउटा बैठानमा ल्याउनु हो, त्यो कमिटमेन्ट सहित चाहिँ नयाँ सरकार बन्या हुनाले नयाँ सरकारले एकातिर भ्रष्टाचार निवारण पनि गरोस्, निर्वाचन समयमा सम्पन्न पनि गरोस् र उहाँहरूलाई त्यो स्रोत केही गरी अभाव भएर पुनर्निर्माण राम्रोसँग भएन भने त्यसको निमित्त हामी सहयोग गर्न, दिल खोलेर सहयोग गर्न तयार छौँ भन्ने हामीले यो कोष चाहिँ खडा गऱ्यौँ।
निजी क्षेत्रसहित दातृ निकायहरूले कोषमा आर्थिक सहायता गर्न सक्नेछन्। उनीहरूले गरेको सहायता रकम योगदानकर्ताको चालु आर्थिक वर्षको करयोग्य आय गणना गर्दा घटाउन खर्च कट्टी गर्न सक्ने भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले जानकारी दिनुभयो। उहाँका अनुसार भौतिक पूर्वाधार पुनर्निर्माणमा समिति बनाइएको छ। त्यसका लागि आदेश जारी भइसकेको छ र अर्थमन्त्री अध्यक्ष रहने गरी 5 सदस्यीय समिति बनेको छ। समितिमा गृहमन्त्री र सहरी विकास मन्त्री पनि सदस्य रहनेछन्। समिति सदस्य सचिव सहरी विकास मन्त्रालयका सचिव हुने व्यवस्था गरिएको छ।
भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। उक्त गठन आदेशले भौतिक पूर्वाधार पुनर्निर्माण नामको समिति गठन गरेको छ। उक्त समितिमा अर्थमन्त्रीज्यूको अध्यक्षतामा रहने छ भने गृहमन्त्री, सहरी विकास मन्त्री, नेपाल सरकारको मुख्य सचिव सदस्य रहने र सहरी विकास मन्त्रालयका सचिव सदस्य सचिव रहने व्यवस्था गरिएको छ।
उहाँका अनुसार आन्दोलनबाट क्षति भएका भौतिक संरचना पुनर्निर्माण, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्य गर्नेछ। विभिन्न व्यावसायिक प्रतिष्ठानले प्रदान गरेको सामाजिक उत्तरदायित्व बापत रकम समेत कोषमा जम्मा हुनेछ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत सरकारबाट बढी स्वायत्तताको माग गर्दै भएको प्रदर्शन हिंसात्मक बनेपछि 4 जनाको मृत्यु र दर्जनौं घाइते भएको एक दिनमै दुर्गम लद्दाख क्षेत्रका दुई मुख्य जिल्लामा सुरक्षा प्रतिबन्ध लगाइएको छ। लेह र कारगिलमा 5 जना भन्दा बढी भेला हुन रोक लगाइएको छ। बिहिबार सडकमा सयौं प्रहरी र अर्धसैनिक परिचालन गरिँदा बजार र व्यवसाय बन्द भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सन् 2019मा भारतले लद्दाखलाई जम्मू कश्मीरबाट अलग गर्दै राज्यको दर्जा र अर्धस्वायत्तता खोसेपछि यस क्षेत्रमा राजनैतिक अधिकार र भूमि संरक्षणका माग चर्किएका छन्। प्रदर्शन हालै भोक हडतालमा सहभागी दुईजनाको स्वास्थ्य बिग्रिएपछि सुरु भएको हो। भारतको गृह मन्त्रालयले प्रहरीले आत्मरक्षामा गोली चलाएको बताउँदै शीर्ष जलवायु कार्यकर्ता सोनम वाङचुकको उत्तेजक भाषणलाई हिंसाका लागि दोष दिएको छ। वाङचुकले त्यसपछि भोक हडताल फिर्ता लिनुभएको छ। यो हिंसा दशकौं यताकै सबैभन्दा ठूलो भएको बताइएको छ, जसले स्थानीय बासिन्दाको निराशालाई उजागर गरेको छ। सुरुमा सन् 2019 को परिवर्तनलाई समर्थन गरेका उनीहरू अहिले भूमि कब्जा, व्यापार घाटा र नाजुक इकोसिस्टममा क्षतिको डरले असन्तुष्ट भएका छन्। लद्दाख प्रतिनिधिहरूले भारत सरकारसँग पटक पटक वार्ता गरे पनि परिणाम प्राप्त भएको छैन। अर्को बैठक अक्टोबर 6 मा तोकिएको छ। भारतको केन्द्रशासित प्रदेश लद्दाखको राजधानी लेहमा राज्यको दर्जा र संविधानको छैटौं अनुसूची अन्तर्गत संवैधानिक सुरक्षाको माग गर्दै गरिएको प्रदर्शन हिंसक बनेको हो। प्रदर्शनकारीहरूले लेहमा रहेको भारतीय जनता पार्टी भाजपाको कार्यालयमा समेत आगजनी गरेका छन्। संविधानको छैटौं अनुसूचीले उत्तर पूर्वी राज्यहरू त्रिपुरा, मेघालय, मिजोरम र आसामका आदिवासी जनसङ्ख्याको लागि विशेष प्रावधानहरू गर्दछ। यसले स्वायत्त परिषदहरू मार्फत शासन, राष्ट्रपति र राज्यपालको शक्ति, स्थानीय निकायको प्रकार, वैकल्पिक न्यायिक प्रणाली र वित्तीय शक्तिको व्यवस्था गरेको छ।
अब पालो खेल समाचारको। करिब 5000 धावकले प्रतिस्पर्धा गर्ने काठमाडौँ म्याराथनको 17औं संस्करण आगामी कार्तिकमा हुने भएको छ। एनआरएस स्पोर्ट्स फाउन्डेसनले बिहिबार पत्रकार सम्मेलन गर्दै काठमाडौँ म्याराथनको आगामी संस्करणको कार्तिक 1 गते हुने जनाएको हो। नेपालको सबैभन्दा पुरानो काठमाडौँ म्याराथन सन् 2007 देखि सुरु भएको हो। यसका लागि काठमाडौँ म्याराथन र मुख्य प्रायोजक सिद्धार्थ ब्याङ्क बीच सहकार्यका लागि 3 वर्षे सम्झौता भएको छ। 17औं संस्करणमा 13वटा फरक फरक विधामा प्रतिस्पर्धा हुनेछन्। मुख्य विधाका विजेताहरूले पुरस्कार पनि पाउनेछन्। यसपल्ट करिब 5000 धावक काठमाडौँ म्याराथनमा दौडिने आयोजकको अपेक्षा छ। तीमध्ये 200 जना अन्तर्राष्ट्रिय धावकले प्रतिस्पर्धा गर्न सक्ने आयोजकको विश्वास रहेको छ। यस प्रतियोगिताले स्वास्थ्यप्रति जागरण, खेल पर्यटनको प्रवर्धन र नेपाली धावकलाई घरेलु भूमिमा नै अन्तर्राष्ट्रिय स्तरमा एक्सपोजर लगायत प्रदान गरेको छ। Nepal for Nepali relation forever भन्ने नाराका साथ सुरु म्याराथनमा दशरथ रङ्गशालाबाट सुरु भई विभिन्न स्थानको परिक्रमा गराएर त्यही अन्त्य हुनेछ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थान परिक्रमा हुँदै यो म्याराथन सञ्चालन गरिँदैछ। काठमाडौँ म्याराथनको सुरुवातपछि नै देशमा विभिन्न किसिमका छोटो दूरीको म्याराथन आयोजना हुन थालेको आयोजकको विश्वास छ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संवैधानिक प्रक्रियाबाटै संविधान र शासकीय प्रणाली संशोधन गर्नुपर्ने प्रधानमन्त्री कार्कीको भनाई। जेनजी आन्दोलनका दोषीलाई सख्त कारबाही गर्ने प्रतिबद्धता।
अनावश्यक खर्च कटौती गरी आर्थिक मितव्ययिताको सुरुवात, संघीय तथा प्रदेश मन्त्रीहरूको सचिवालय, सल्लाहकार लगायतका पद खारेज, शासन प्रणालीमा जनविश्वास बढ्ने संकेत।
मतदाता नामावली सङ्कलन र अद्यावधिक गर्ने समय कार्तिक मसान्तसम्म, फागुन 20सम्म 18 वर्ष पुगेकाले भोट हाल्न पाउने, 10 लाख थपिने निर्वाचन आयोगको आकलन।
पार्टीहरूमा पनि नेतृत्व परिवर्तन, जेनजी आन्दोलनको स्पष्ट सन्देश शीर्षहरूको पचाउन सकेनन्। सधैँ सत्ता र शक्तिमा रहेका शीर्ष नेताहरू अझै पनि सत्तामा फर्किने दाउमा।
जेएनजी आन्दोलनमा आगलागी तथा तोडफोडबाट क्षतिग्रस्त संरचना बनाउन सरकारले गर्यो पुनर्निर्माण कोष स्थापना, सहयोग गर्न सरकारको आह्वान।
स्वायत्तताको माग गर्दै भएको प्रदर्शन हिंसात्मक बनेपछि भारतको लद्दाख क्षेत्रमा दुई मुख्य जिल्लामा सुरक्षा प्रतिबन्ध। राजधानी लेह र कारगिलमा 5 जना भन्दा बढी भेला हुन रोक।
र नेपालको सबैभन्दा पुरानो काठमाडौँ म्याराथनको 17औं संस्करण कार्तिक 1 गते हुने, करिब 5000 धावकले 13वटा फरक फरक विधामा प्रतिस्पर्धा गर्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।